अखिल नेपाल भिक्षु महासंघको आयोजनामा नेपाल बौद्ध परियत्ति शिक्षाको कोविद अर्थात् अन्तिम वर्षको सातौं पत्रको परीक्षा समापन भएको छ। विभिन्न विहार तथा बौद्ध विद्यालयहरूमा गत कार्तिक 22 गतेबाट एकैसाथ सञ्चालन भएको यस परीक्षामा श्रद्धेय भिक्षु, श्रद्धेय गुरुमा, श्रामणेर, उपासक उपासिका र विद्यार्थीहरूको उल्लेखनीय सहभागिता रहेको छ। अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित शनिबार समापन भएको परीक्षाले बौद्ध शिक्षाको परम्परा र शास्त्रीय अध्ययनप्रति नयाँ उत्साह प्रस्तुत गरेको छ। भगवान बुद्धका शिक्षालाई शास्त्रीय रूपमा अध्ययन गराउने उद्देश्यले सञ्चालन हुँदै आइरहेको परियत्ति शिक्षा बौद्ध धर्मको मौलिक र नैतिक शिक्षालाई संरक्षण र प्रवर्धन गर्ने आधार बनेको छ। यसले बुद्ध धर्म र शिक्षालाई भावी पुस्तासम्म हस्तान्तरण गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। शान्ति, करुणा र प्रज्ञामा आधारित भगवान बुद्धका शिक्षालाई जीवनमा उतार्ने आधार निर्माणको रूपमा परियत्ति शिक्षा प्रभावकारी बन्दै गएको अखिल नेपाल भिक्षु महासंघले जनाएको छ। परियत्ति शिक्षाको मुख्य उद्देश्य भगवान बुद्धका शिक्षालाई शास्त्रीय रूपमा अध्ययन गराउने, सूत्र, विनय र अभिधर्मको व्यवस्थित अध्ययन मार्फत धर्मको मौलिक र नैतिक शिक्षालाई संरक्षण र प्रवर्धन गर्नु रहेको छ। यही उद्देश्यले सहभागीहरूलाई अध्ययन र अभ्यासमा थप गहिराई र अनुशासन प्रदान गर्ने वातावरण सिर्जना गरेको छ। त्यसकारण परियत्ति शिक्षा परीक्षा वा प्रमाणपत्र माध्यम मात्र नभई जीवन उपयुक्त अभ्यास र समाजमा शान्ति, करुणा तथा प्रज्ञाको सन्देश फैलाउने एउटा सशक्त शिक्षा हो। यस वर्षको परियत्ति शिक्षा समापन भएको परीक्षा नियन्त्रण केन्द्रीय कार्यालय विश्वशान्ति विहारले जनाएको छ।